गराउँछ र यो तपाईहरूले पढ्नै पर्ने किताब रहेको छ र तपाईहरूले यो किताब खोजी खोजी पढ्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु कार्यक्रम उत्साहित आवाजबाट। आज अलि फरक किसिमको कार्यक्रम तपाईँहरूमाझ ल्याएका छौँ, जुन विभिन्न कार्य गरेर समाज परिवर्तनमा ल्याउने इच्छा प्रकट गर्दै हिँड्नुभएका र गर्दै पनि हिँड्नुभएका एकजना एसएस नेपाल ले जनश्री जनसेवा समाज सुधार क्लबका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले नै एउटा किताब प्रकाशनमा ल्याउनु भएको थियो, स्वर्गकी परी। सोही किताबमा रहेको सामग्री, केही थोरै सामग्री र त्यसले दिन खोजेका सन्देशहरू तपाईँहरूमाझ हामीले राखिरहेका छौँ आजको कार्यक्रममा। र सोही अन्तर्गतको अर्को सामग्री म गजल तपाईँहरूमाझ राख्न गइरहेको छु। गजलको शीर्षक छ, म जिउँदो रहेर पो के भो, म मरेर पो के भो। देश र समाजको लागि केही गर्न नसकेको बेला, बेसहाराको सहारा बन्न नसकेको बेला, समाजमा अनुसरणको सन्देश दिन नसकेको बेला, म जिउँदो रहेर पो के भो, म मरेर पो के भो। अपाङ्ग धरतीमा अचानक लडेको बेला, आँखा नदेख्ने सडक पार गर्न नसकेको बेला, बिमार मान्छे बसमा उभिएर यात्रा गरेको बेला, म त्यही बसमा सिटमा बसेर यात्रा गरेको बेला, म जिउँदो रहेर पो के भो र म मरेर पो के भो। मान्छे बिमार परी बाटोमा बेहोसीमा ढलेको बेला, म नदेखि जसो गरी नटेरिका म नदेखि जसो गरी नेटोकारी हिँडेको बेला, भोको मान्छे खाना नपाए पेट मिची मिची हिँडेको बेला, मसँग खाना छँदा उसलाई नदिएको बेला, म जिउँदो रहेर पो के भो र म मरेर पो के भो। बाल बालिकालाई पढ्ने लेख्ने बेला श्रममा लगाएको बेला, खेल्ने कुद्ने रमाउने समय श्रमी बनाई राखेको बेला, बाल बालिकाको सम्मानको हनन गरेको बेला, बाल बालिका श्रम गर्दै रहिरहेको बेला, म जिउँदो रहेर पो के भो, म मरेर पो के भो। सासूले बुहारीलाई अत्याचार गरेको बेला, श्रीमानले श्रीमतीलाई कुटपिट गरिरहेको बेला, बाबा आमाले छोरी भनी हेला गरिरहेको बेला, म त्यही समाजमा बसी हेरिरहेको बेला, म जिउँदो रहेर पो के भो र म मरेर पो के भो। नेपाल धरतीको ठाउँ ठाउँमा सीमा मिचिएको बेला, नेपाली अस्मिता सुटु सुटु लुटिएको बेला, म लागु पदार्थ चुरोट अन्य नशामा हिँडिरहेको बेला, मोज मस्ती र स्वार्थमा बिन्दास भई म हिँडेको बेला, म जिउँदो रहेर पो के भो र म मरेर पनि के भो। हाम्रा चेलीहरू विदेशमा बेचबिखन भएको बेला, सच्चा प्रेमको नाटक दलालहरूले गरिरहेको बेला, नेपाली दिदी बहिनी झुटो जालमा परेको बेला, सही र गलत छुट्याउन नसकी दलालको फन्दामा परेको बेला, म जिउँदो रहेर पो के भो र